यहाँ गेस्टहरूलाई ढिलो भइसक्यो।
ज्यानको चप्लेटी ढुङ्गो खेताला बिसाउने, आजको दिनमा हाँसखेल गर्दा कोही छौ कि रिसाउने, कोही छौ कि रिसाउने, हौलालु माया कोही छौ कि रिसाउने। ल नमस्कार, आज म रोमान्टिक मुडमा छु है विशाल।
ए आमा, अनि के हो तपाईँ त उता नेपाल आइडलतिर गएर आएको हो कि के हो?
भन्नु होइन, एकदम रोमान्टिक भएको नि। अब स्वर त खासै राम्रो छैन। ल आउनु भएछ लु
कसलाई देखेर भए त रोमान्टिक?
ल बुझ्छु।
झोरले है सेवा, I love you
ए आमा, तपाईँलाई नि यो डिरेक्टर चाहिँ देख्नै हुँदैन क्या, जति I love you भने नि खेलाउँदैन नि तपाईँलाई।
एकदम। हजुर हाम्रो छुट्टै कहानी छ, एक्सक्युज मी वेट। आज म बेसरी रोमान्टिक छु। अनि कति राम्री हाम्रो मिरुनाजी त ल है, यति राम्री छोरी पाउँदा त बाबुआमा त खुसी खुसी, ज्वाइँ कति पछि खुसी हुँदो। हामी पनि गर्व गर्नुपर्छ के नेपाल इन्डस्ट्रीले, ऊ फिल्म इन्डस्ट्रीले यति राम्रो हिरोइन पाउँदा ताली बजाइदिउँ न। यता चाहिँ चिन्नु भएन होला मेरो माइती राजा है, होइन हिरो हो खतरा हो भनेर त चिन्नुहुन्छ, मेरो माइती भनेर त चिन्नु भएको थिएन नि त। सो चिनाउँदैछु, हाम्रो छ है एकछिन आउँछ।
के छ हौ आमा?
अनि त्यो फिल्मको के तपाईँहरूको त्यो जारी मुभीको ट्रेलर हेरेँ, वाउ सुपर वन्डरफुल, खतरा छ।
हजुर, धन्यवाद।
म एकदम कहिले फिल्म रिलिज, कहिले पो रिलिज?
वैशाख 1।
वैशाख 1 गते, नयाँ वर्ष नमनाइकन हलमै मनाउने मैले चाहिँ सोच बनाएको छु एकदमै छ। तर नबुझेको कुरा के माइती राजा, यहाँ बस्छु ल
जे हो जे फुपू,
ल ल,
जान्छौ यता।
बस्नु त फुपू।
अनि हजुर एकछिन भाउ खोजे जस्तो गर्नु न, कतै बोलाइहाल्छन् कि।
तपाईँ त उता दाजुसँगै बस्ने होला नि, उपेन्द्र दाईसँग?
अनि ट्रेलर हेरेँ एकदमै राम्रो होइन त्यो। अनि फिल्मको कुरा छोडिदिउँ, अब माया फिल्मको कुरा त अब खासमा हजुर नलजाइसके। पहिला पहिला त नजिक आउनै नहुने, अहिले खुब सोझो पल्टिनु परेको। पहिला पहिला त नजिक जाँदा गयो कि चिमटिहाल्ने। अनि मैले चाहिँ यो केटो कति चकचके रहेछ भन्थेँ, होइन रहेछ, रोमान्टिक पो रहेछ। र जिन्दगीमा मैले माया प्रेम लगाएको भनेको उहाँ हो सुरुमा। फेरि लभ पनि कसरी परेको थियो भन्छु ल, नलजाइस है। हाम्रो लभ पनि कसरी पर्थ्यो भनेदेखि हामी त गाउँमा जन्मेको हुर्केको नि त दिपा। अनि गोठालो जान्थ्यौँ है, गोठालोमै लभ परेको हो कि होइन भनिस् त, गोठालोमै लभ परेको। अनि गोठालो जाँदा गाई बस्तु जङ्गलमा हराउँथे होइन, म उहाँभित्र हराउँथेँ, उहाँ म भित्र हराउँथे।
ए आमा, यो उमेरमा के के भने हौ यस्तो कुरा?
हजुर मेरो माया प्रेमको कुरा नपत्याइ सोध्नुहोस् न उहाँलाई।
ए ल ल ल,
आजभोलि पनि म त हजुरको एकदम झल्को याद आउँछ के राजा। सपनामा पनि उहाँलाई नै देख्दो रहेछु है। आज रातिको सपना सुनिछ न,
के त?
भनिस् न।
ए सिरानी अँगालो मारेर मैले सुतेको रहेछु। ए मैले चाहिँ उपेन्द्रको कपाल सुमसुम्याउँदैछु जस्तो लाग्यो सपनामा। लास्टमा त के को बिउजिँदा त जम्मा कपास बाहिर नि, जम्मा सिरानी। अब हजुरले पो वास्ता गरिसिन्न हो क्या होइन भन्नु त। हाम्रो माया त्यस्तो थियो। अब हाम्रो माया प्रेमको कुरा त बुझ्दै हुनुहुन्छ नि बिचरा। हाम्रो माया प्रेम चल्दा तपाईँहरू त सासानै कटु नलाई हिँड्थ्यो होइन, बच्चै थियो भनौँ न। हामी उ बेलाको सायद राजा हाम्रो माया प्रेम सक्सेस भएको भए आज मुना मदनको प्रेमको परिभाषामा लिन्न थियो, उपेन्द्र र फुलु बन्थे। नपत्ते के भएको चर्को लजाउनु भयो होइन?
माइतीलाई भिनाजु मन परेको छ कि छैन सोध्नु यसो।
हजुर
माइतीलाई भिनाजु मन परेको छ कि छैन?
बिहे गर्ने मैले माइतीलाई परोस् नपरोस् बरु यस्तो माइती राजा यस्तो है, अलिक भिनाजु खुल्न मान्या छैन होइन।
अब कलाकार भइसक्यो सबै कुरा गर्नुपर्छ। डान्स त हजुरको राम्रो छ, I know होइन। आज एउटा भिनाजु र दिदीको लागि एउटा गीत गाइदिनु पर्यो।
ल।
माइती राजाले हामी रोमान्स गर्नुपर्छ क्या आइसो।
आजभन्दा 28 वर्ष अगाडि मलाई गीत गाउनु ब्यान्ड बनाइदिएको छ, नगाउनु भनेर हस्ताक्षरै गरेको छु।
सही लेप्चे हालेको।
लेप्चे हालेको छु।
त्यस्तो हो।
हो नि।
अनि मिरुनाले गाउँदा के हुन्छ त, यसो हामी रोमान्स गर्छौँ कि भनेको त।
होइन, गीतमै रोमान्स गर्ने।
भिनाजु खुल्नै मान्या छैन।
होइन।
म गीत गाइदिन्छु नि त, भिनाजु नखुले पनि तपाईँ खुल्नु नि त, ल हुन्छ।
तपाईँ ठिकै छ। अब तपाईँले त बिर्सिनु भयो होला नि, अब सुन पाएपछि गुण बिर्सिने थुप्रै देख्छु। हजुरको केही कुरा त याद हुनु पर्ने, केही याद छैन।
केही छैन अरे हौ आमा।
त्यो गाउँमा तपाईँले मलाई
बिर्सिनु भयो उहाँले।
हाम्रो उहाँ एकपटक ठुलो बिरामी हुनुभएको थियो, त्यहाँदेखि सबै बिर्सिनु भएको थियो।
सुन्नु न, सबै कुरा बिर्से पनि त्यो त याद होला के। नबुझी ताली बजाउँछ त्यो खाल्दो छ नि। हजुरले मलाई प्रेम प्रस्ताव गरिसिन्थ्यो, म लजाएर यस्तो सिन्काले कोट्याउँथेँ नि, त्यो खाल्दो त याद छ कि छैन? त्यो पनि याद छैन। त्यसो भए यो कुरा चाहिँ याद होला मेरो एकचोटि होइन, मेरो बुवा हजुरको हुन नसकेको ससुरा बुवाले तपाईँलाई काल्ला मुनि पल्टाएको याद छ कि छैन? खासमा उहाँले हात नलाउने हो। कहानी कस्तो भइदियो भने अब कपाल मेरो नि लामो, उहाँ कुन लामो दिलमा बस्दै थियो छोरी भनेर हानेको ज्वाइँ परेछ। एक शब्दै बोलेन, निकै भाउ खाँदैछन्, भरे कुरा गर्छु। ठिकै छ, एउटा हजुरको लागि कविता लिएर आएको थिएँ, सुनाइदिउँ त माइती राजा।
कविता भनेको को बहिनी?
इङ्ग्लिसमा कतिको ट्यालेन्ट हो, पोइम।
ए
कविता चाहिँ म सुनाउँछु नि त है, अनि निस्किन्छु पनि है।
ल ल ल ल ल ल, हस् हस् हस्।
सुनाऊ कि नसुनाऊ?
सुनाऊ सुनाऊ।
अलि ताली पर्काउ न। फुलन्देको बाउ छोडेर घरबाट निस्किनु छ, फुलन्देको बाउ छोडेर घरबाट निस्किनु छ, भुपु माया उपेन रस धित मरुन्जेल जिस्किनु छ, भुपु माया उपेन रस धित मरुन्जेल जिस्किनु छ।
अँ अँ
बुढेसकालमै भए पनि माया प्रेम जोड्नै पर्छ। बुझ्दै हुनुहुन्छ?
अँ
बुझ्दैछु बुझ्दैछु।
बुढेसकालमै भए पनि माया प्रेम जोड्नै पर्छ। मैले घरको बुढो छोड्छु, तिमीले घरकी छोड्नै पर्छ। सिधा बाटो हिँड्दा भएन, बाङ्गो बाटो मोर्नै पर्छ। इतिहासमा नमेटिने हाम्रो माया कोर्नै पर्छ। बाँकी कुरा मैले पछाडि भन्छु ल, अब म निस्किन्छु। तपाईँहरूको के अनि निस्किनु पर्ला फेरि।
निस्किने आमा, निस्किने।
ऊ मुभीको लागि अल the best, राम्रै चल्छ है एकदम। यसमा चाहिँ तपाईँको डिरेक्सन छ।
अनि अँ
हजुर।
ओहो ल, एकदम हामी हेर्न आउँछौँ, टेन्सन नगरिकन है। कति राम्रो के खाएर हो। ल गाइज बाई बाई।
ल फुलन्देको बाउ लिएर हेर्नु जानु है फिल्म चाहिँ, फुलन्देको बा लिएर।
को 3-4 घन्टामा ब्रेकअप दिनु छ अब।
वेल, उहाँ हुनुहुन्थ्यो हामी सबैकी प्यारी फुलन्देको आमा। निकै रमाइलो भयो। अनि उपेन्द्र दाई साह्रै लसाउनु भयो क्या जिस्किँदाखेरि। उपेन्द्र दाई, यसरी कोही छोरी मान्छे जिस्किएको थियो हजुरसँग?
छैन।
तर हजुरलाई जिस्काइन त दया दाईलाई चाहिँ लास्टै मजा आइरहेको थियो।